हामीले यहाँनिर एउटा सानो एउटा क्लिनिक खोल्दैछौँ फिजियोथेरापीको है। त्यो चाहिँ किन खोल्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो मिरिकका जति पनि बाजे बोजूहरू नसक्नेहरूलाई है, साह्रो पर्यो घामले गर्दामा। त्यसै कारणले गर्दामा सबैको सरसल्लाह, सबै मेरो प्रिय मित्र है, ठुलो बडा सरहरू अनि हाम्रो सङ्घ संस्थाका जति पनि सहयोगी दलहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एकदमै धन्यवाद। किन भन्दाखेरि उहाँहरूले गर्दा नै आज हामीले है एउटा खोल्ने मौका पनि पायौँ, एउटा हामीले चान्स पनि पायौँ। र विशेष कुरो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो र अघि पनि भने है, र हाम्रो यहाँनिर जति अब बुजुर्ग मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै हेरेसमेन्ट थियो। उहाँलाई त भयो भयो, घरको मान्छेलाई पनि हेरेसमेन्ट हुन्छ। र हामीले अहिले तपाईँको यहाँ नजिकै खोलिदिएको छौँ है। र तपाईँहरूलाई के असुविधा सुविधा के लाग्छ र है, त्यसको आज हामीले यो गरिरहेका छौँ। र आज हामी यहाँनिर एलबी सर पनि आइदिनु भएको छ, अनि हाम्रो यता पास्टर बाउ, एल्डर बाउहरू पनि आइदिनु भएको छ र हाम्रो सम्पूर्ण सङ्घ संस्थाका मेरो दाजुभाइ दिदी बहिनीहरू सबैजना आइदिनु भएको छ र एकदमै खुसी लाग्यो है। र यो फिजियोथेरापी चाहिँ तपाईँको हमेसा यहीँनिर तपाईँको अब है, यहीँनिर हुनेछ र सेड यहीँनिर भएको छ। त्यसले गर्दामा कतिले सोध्नु हुँदै थियो, एक दुई दिनलाई हो कि पर्मानेन्ट बस्छ भनेर है। पर्मानेन्ट बस्नु नबस्नु चाहिँ अब जनताको हातमा छ होइन, हामी अहिले केही भन्दिनँ। अब तपाईँहरूले पर्मानेन्ट राख्नु नराख्नु चाहिँ तपाईँहरूको हातमा छ, हामी केही पनि भन्दैनौँ। र है, फिजियोथेरापी चाहिँ नानीले अब गर्नु हुँदैछ है। र नानीहरूले त्यति पनि भन्यो होइन। र आज चाहिँ म यति नै भन्छु है। Thank you, धन्यवाद। र है, एउटा सानो प्रार्थना भइरहेको छ, एल्डर बाउले प्रार्थना गरिदिनुहुन्छ अनि हाम्रो एलबी सरले है, यहाँनिर चाहिँ रिबिन काटेर भित्र हामी उद्घाटन गर्नेछौँ र पास्टर बाउले चाहिँ हजुर अहिले प्रार्थना गरिदिनुहुन्छ। Thank you, धन्यवाद।
कार्यक्रम हुन लागेको छ, प्रभु तपाईँको कृपा रहेको छ। विशेष गरेर यो जुन फिजियोथेरापी प्रभु आफ्नो छोरालाई पढ्न लेख्न दिनुभयो, 5 वर्ष छ प्रभु, जति पनि उहाँले पढेर लेखेर आएर प्रभु यो काम गर्नको निम्ति जग्गा तपाईँले चुनिदिनुभयो, तपाईँलाई धन्यवाद छ परमेश्वर। उहाँले जति पनि ज्ञान बुद्धि पाएको छ, यस ठाउँमा उहाँले सर्भिस गर्छु भनेर उहाँले जुन कार्य गर्छु अथवा यस ठाउँमा यहाँको सर्भिस दिन्छु, यहाँको मानिसहरूको निम्ति सर्भिस गर्छु भनेर उहाँले जुन यो भिजन देख्नुभएको छ, तपाईँले त्यसमा आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। अनि यो फिजियोथेरापी एउटा साँच्चै नै यहाँको मानिसलाई, यहाँको जनतालाई, जति पनि असहायमा परेकाहरू, कतिजना प्रभु यहाँ बिमारीहरू आउँछ, प्रभु साँच्चै नै यो फिजियोथेरापीमा बसेर प्रभु उहाँले राम्रो ट्रिटमेन्ट पाएर यहाँले निको भएर जान सकोस्। जतिजनालाई प्रभु हाम्रो नानी प्रतीकले ट्रिटमेन्ट गर्छ, तपाईँले आशिष गर्नुहोस्। अनि परमेश्वर, यो जग्गा मिरिक जग्गा तपाईँले दिनुभएको आशिषको जग्गा हो, यस ठाउँमा अझै आशिषहरू थप्दै गएको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु परमेश्वर, यो सबै प्रभु यो सम्पूर्ण यो फिजियोथेरापीके आजदेखि जति पनि यहाँनिर पेसेन्टहरू आउनुहुन्छ, उहाँहरू साँच्चै नै यहाँ ट्रिटमेन्ट पाएर प्रभु एकदमै राम्रो सर्भिस पाएर उहाँहरू निको भएर उहाँहरू एकदमै तन्दुरुस्ती भएर जान सकोस् भनेर प्रार्थना गर्छु। विशेष गरेर आफ्नो छोरालाई तपाईँले एकदमै अझै ज्ञान बुद्धि साथ यो काम गर्नुमा पवित्र आत्माले अगुवाई गरिदिनुहोस्। जतिजना यहाँ आउन सक्यो, साक्षी बन्न सक्यो, तपाईँले आशिष गर्नुहोस्। यो मिरिकमा तपाईँको फेरि पनि यहाँको सम्पूर्ण जनता, यहाँको नेताहरूलाई, यहाँको राजनेताहरूलाई, सबैलाई तपाईँको आशिष बोल्दछौँ। यो जग्गाबाट तपाईँको महिमा होस्। Thank you Jesus. अब सबै कार्यक्रम तपाईँको हातमा जिम्मा दिँदै यो बिन्ती बिना माग्छौँ, होइन, माया गर्ने प्रभु येशू ख्रीष्टको पवित्र
प्रतीक, प्रतीक, प्रतीक।
गुटखा खानु छोडेको छ।
तपाईँलाई विशेष यो सुन्दर दिन, सुन्दर समय तपाईँले हामीलाई दिनुभयो। यस मिरिकको यो सुन्दर ठाउँमा यसरी सुन्दर तपाईँको प्रियजनहरूसँग भेला हुने यो मौका तपाईँले दिनुभयो। अनि मिरिकमा जति पनि तपाईँको प्रिय छोराछोरी नानीहरू छन्, उहाँहरूको सबै कुराको वास्ता गरिकन उहाँहरूको आवश्यकतालाई पुरा गर्नको निम्ति यस फिजियोथेरापी सेन्टर आजको दिनमा तपाईँ जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा उद्घाटन भएको छ। अनि हामी विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, यस ठाउँबाट यहाँ मिरिकमा भएको सम्पूर्ण तपाईँको प्रियजनहरूमा ठुलो सेवा पुग्नेछ, उहाँहरूको स्वास्थ्यमा ठुलो लाभ हुनेछ प्रभु। अनि विशेष गरी यस ठाउँमा सञ्चालन गर्नुहुने तपाईँको प्रिय छोरा डाक्टर प्रतीकलाई पनि हामी तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। उसलाई तपाईँले अघिबाटै तपाईँको ज्ञान, बुद्धि, समशक्ति, ज्ञान सबै कुराहरू प्रदान गरिसक्नु भएको छ र अझै आउँदो दिनहरूमा उहाँलाई चाहिने सम्पूर्ण ज्ञान, बुद्धि, समशक्ति तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। यस ठाउँलाई, यो जग्गालाई हामी तपाईँ जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्माको हातमा हामी जिम्मा लाउँछौँ। तपाईँले लिनुहोस्, अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस् प्रभु। यस ठाउँबाट तपाईँको महिमा भएको होस् भनी प्रार्थना गर्दछौँ। आज जति पनि यस सुन्दर अवसरमा प्रियजनहरू आउनुभएको छ।
हजुर, नमस्ते सबैलाई। मेरो नाम चाहिँ प्रतीक राई हो है। म चाहिँ फिजियोथेरापिस्ट। मैले मेरो ब्याचलर चाहिँ राजीव गान्धी युनिभर्सिटी बेङ्गलोरबाट गरेको हो। अन्त म चाहिँ नागाल्यान्डमा 4 वर्ष लेक्चरर अनि क्लिनिक पनि चलाइकन आएको हो है। तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। अनि यो फिजियोथेरापी क्लिनिकमा के के सर्भिस पाइन्छ भन्दा चाहिँ तपाईँको IFT, TENS, ultrasound भन्नेहरू हुन्छ है, जो चाहिँ तपाईँको खुट्टाहरू दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने है। हामी cupping therapy, manual dry needling भन्छ, त्यो स्याउ जस्तो घोच्नेहरू है। अन्त स्पोर्ट्सको लागि टेपिङहरू पनि गर्छौँ है। त्यो सबै हामी चाहिँ सबै इन्कर्पोरेट गरेर चाहिँ हामी एउटा रिलायबल थेरापी म ल्याउनु कोसिस गरेको छु मिरिकमा है। एडभान्स थेरापीहरू पनि पछि पछि आउँदै जान्छ, मसिनहरू ल्याउँदै जान्छ, हामी बेङ्गलोरबाट अर्डर गर्दछौँ है। म सबैलाई अनुरोध के गर्छु भन्दा चाहिँ तपाईँहरूले है आएर आफ्नो हात दुखेको, घाँटी दुखेको जे जति छ तपाईँले आएर कन्सल्टेसन लिनुहोस् है। अन्त म पनि मेरो एक्सपिरियन्स अनुसार तपाईँहरूलाई सर्भिस प्रोभाइड गर्नेछु भनेर म बिन्ती गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.